हेलो साथीहरू, आजको भिडियोमा हामी यहाँ कुराकानी गर्नेछौँ कि हाम्रो नेपालभरि मावि, निमावि, प्रावि तहमा कुन जिल्लामा कति सिट सङ्ख्यामा हैन खाली भइरहेछ। प्रावि भयो प्लस निमावि र मावि तीनवटै तहको शिक्षक खाली भइरहेछ 2083 असार मसान्तसम्म। र यसमा तपाईले जुन जुन जिल्लामा देखाउँछ त्यो जिल्लामा भ्याकेन्ट हुन्छ, खाली हुन्छ, अवकाश हुन्छ अनिवार्य। यदि कुनै जिल्लामा देखाइरहेको छैन भने त्यो जिल्लामा खाली हुनेवाला छैन या अपडेट हुनेवाला छ, त्यो छ। र सुरुदेखि तपाईँले यहाँ देखाउन गइरहेको छु। सुरुदेखि यहाँ हाम्रो पहिला चाहिँ ताप्लेजुङ जिल्लामा रहेको छ, पूर्वदेखि पश्चिमतर्फ जान्छ, देख्न सक्नुहुन्छ। शिक्षकको सङ्केत रहेछ हैन, पुरा नाम, जन्ममिति, अनुमानित अवकाश मिति, हालको पद, हालको विद्यालय, बाबुको नाम, बाजेको नाम रहेछ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। यसमा तपाईँले पुरा डिटेल हेर्न सक्नुहुन्छ, जन्ममिति सहित अनुमानित यो। र यसमा चाहिँ अब तपाईँले यहाँ भनेको छ 2083, लगभग 2083 भनेको यानि कि असार मसान्तसम्मको। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ जस्तै कि ताप्लेजुङ जिल्लामा 12वटा छ, त्यस्तै पाँच थरमा तपाईँको देख्न सक्नुहुन्छ। यहाँ पाँच थरमा तपाईँको यहाँ लगभग 29वटा छ। त यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्न भने मलाई मेसेज गर्नुहोला, म तपाईँले यसको पिडिएफ लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नु भएन भने मलाई मेसेज गर्नुहोला फेसबुकमा, म तपाईँलाई डिएम गरिदिन्छु, पठाइदिन्छु त्यहाँ पिडिएफ लिङ्क। किनभने यो भिडियोमा अलिकति स्पष्ट नदेखाए पनि तपाईँले पिडिएफ मार्फत हेर्दाखेरि अलिकति एकदम क्लियर देखाउँछ। त्यही भएर पिडिएफ लिङ्क यदि तपाईँले चाहियो भने मेसेज गर्नुहोला, यदि तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नु भएन भने है। अनि तपाईँले यसको अब हाम्रो नेपालभरि तिनीहरू तहकै मावि, निमावि, प्राविमा कुन कुनमा खाली कति हुन्छ तपाईँलाई अलिकति फास्ट देखाउँछ, किनभने लगभग 77 जिल्लामा केही होइन 70-75 जिल्लामा देखाउँछ, एउटा दुइटामा छुटछाट छ, त्यसमा पछि अपडेट हुनेवाला छ। अब पुरा ताप्लेजुङ यति छ भने पाँच थरमा तपाईँले यहाँ इलाममा देख्न सक्नुहुन्छ। इलाममा जम्मा यहाँ तपाईँको 18वटा छ। सबभन्दा बढी हाम्रो नेपालभरि सबभन्दा बढी तपाईँले खुलाउने भनेको झापा भयो, मोरङ भयो, यो जिल्लाहरूमा बढी तपाईँको रिक्त दरबन्दी हुन्छ, खाली हुन्छ, किनभने बढी स्कुल यतातिर छ। अरू ठाउँ पनि हुन्छ, जस्तै योभन्दा अगाडिको अर्घाखाँचीमा पनि बढी नै खुलेको थियो है। अब चाहिँ यहाँ जस्तै कि यहाँ झापामा देख्न सक्नुहुन्छ, झापामा टोटल रहेको छ। यहाँ तपाईँले टोटल झापामा देख्न सक्नुहुन्छ यहाँ 59वटा। त्यस्तै सङ्खुवासभामा यहाँ रहेछ यति 17वटा, तेह्रथुममा 21वटा, भोजपुरमा 15वटा, धनकुटामा 12वटा। त्यस्तै तपाईँको कुन जिल्लाबाट परेछ, कुनमा भर्न चाहन्छ यो हेर्नुहोला। यदि तपाईँले पिडिएफ चाहियो भने कमेन्ट गर्नुहोला या त मेसेज गर्नुहोला, तपाईँले पाउन सक्नुहुन्छ। यसको पिडिएफ पुरै पिडिएफमा पुरै क्लियर हुन्छ है। अनि त्यससँगै तपाईँले सुनसरीको देख्न सक्नुहुन्छ 31वटा, मोरङमा पनि बढी हुन्छ, झापा र मोरङमा बढी हुन्छ देख्न सक्नुहुन्छ। मोरङमा जम्मा बढी छ 64वटा। यसमा मावि, निमावि, प्रावि तिन तहकै छ। सोलुखुम्बुमा पनि यहाँ 21वटा, खोटाङमा छ 17वटा, उदयपुरमा देख्न सक्नुहुन्छ 17वटा, ओखलढुङ्गामा 10वटा। मेरो घर चाहिँ सप्तरी हो, सप्तरीमा पनि अब कति छ देख्न सक्नुहुन्छ। यहाँ यसपालि प्रावि खोल्यो भने सप्तरीबाट म पनि भर्नेवाला छु है। सप्तरीमा पनि बढी नै छ देख्न सक्नुहुन्छ। हाम्रो सप्तरीमा लगभग 40वटा छ। त्यस्तै सिराहामा देख्न सक्नुहुन्छ 38वटा, धनुषा पनि बढी नै खुलाउँछ तर यसपालि कम देखाएको छ यहाँ। त्यस्तै महोत्तरीमा यति 21वटा, सर्लाहीमा यहाँ देख्न सक्नुहुन्छ 22वटा, सिन्धुलीमा 19वटा, रामेछापमा 8वटा। यो अब अपडेट पनि हुनसक्छ, यसमा थप घट हुनसक्छ, किनभने यसमा यति नै अहिले डाटा देखाएको छ। दोलखामा यति 11वटा, सिन्धुपाल्चोकमा यति 13वटा, त्यस्तै रसुवामा 7वटा, धादिङ जिल्लामा यहाँ 7वटा। यसमा सबै मावि, निमावि, प्रावि सबको छ, जुन अवकाश हुने, रिटायर हुने, खाली हुने रहेछ। जिल्ला नुवाकोटमा देख्न सक्नुहुन्छ तपाईँले यहाँ 21वटा, काठमाडौँमा देख्न सक्नुहुन्छ जम्मा काठमाडौँमा लगभग 52वटा छ। ललितपुरमा देख्न सक्नुहुन्छ, ललितपुरमा पनि 25वटा, भक्तपुरमा 23वटा, काभ्रे पलाञ्चोकमा यहाँ 37वटा, त्यससँगै तपाईँले 28वटा यहाँ देख्न सक्नुहुन्छ। यहाँ मकवानपुरमा, रौतहटमा देख्न सक्नुहुन्छ 27वटा, बारामा 11वटा, पर्सामा 10वटा, त्यस्तै चितवनमा देख्न सक्नुहुन्छ।
चितवनमा पनि यहाँ 39वटा छ। त्यस्तै यहाँ नवलपरासी पश्चिममा 12वटा, रूपन्देहीमा लगभग रूपन्देहीमा पनि 39वटा छ, कपिलवस्तुमा 9वटा, अर्घाखाँचीमा योभन्दा अगाडि बढी नै खुलेको थियो, लगभग 300 प्लस खुलेको थियो। बढ्न सक्छ किनभने मतलब फेरि भ्याकेन्सी गर्दाखेरि बढ्न सक्छ। सिट सङ्ख्या अहिले आएको छैन, त्यही भएर यति देखाएको छु, अनुमानित हो, अझै बढ्न थप घट हुन सक्छ, म पहिला पनि भनिरहेको छु है। अर्घाखाँचीमा देख्न सक्नुहुन्छ 22वटा छ, पाल्पामा 18वटा, गुल्मीमा 24वटा, स्याङ्जामा 20वटा, तनहुँमा यहाँ रहेको छ तपाईँको 14वटा, गोर्खामा 14वटा, मनाङमा 4वटा, लमजुङमा 8वटा, त्यस्तै कास्की जिल्लामा कास्कीमा यहाँ 34वटा, पर्वतमा 16वटा, बागलुङमा 16वटा, म्याग्दीमा 10वटा, मुस्ताङमा एउटा, मुगु जिल्लामा 9वटा, डोल्पामा 5वटा, त्यस्तै हुम्लामा 3वटा, जुम्लामा 3वटा, कालीकोटमा 9वटा, रुकुम पूर्वमा एउटा, रुकुम पश्चिममा 10वटा, रोल्पामा 10वटा, प्युठानमा 12वटा, दाङमा देख्न सक्नुहुन्छ दाङमा 33वटा, त्यस्तै सल्यानमा रहेको छ 22वटा, बाँकेमा 17वटा, बर्दियामा यहाँ 24वटा, सुर्खेतमा देख्न सक्नुहुन्छ 23वटा, जाजरकोटमा 5वटा। भनेको यसमा मावि निमावि प्रावि सबै तहको छ। दैलेखमा 18वटा, अनि कैलालीमा छ यहाँ देख्न सक्नुहुन्छ 22वटा, डोटीमा 6वटा, अछाममा 14वटा, बाजुरामा 7वटा, बझाङमा यहाँ देख्न सक्नुहुन्छ 22वटा, त्यस्तै दार्चुलामा तपाईँको देख्न सक्नुहुन्छ यहाँ 19वटा, बैतडीमा 19वटा, डडेलधुरामा 12वटा, कञ्चनपुरमा 25वटा। यो लास्ट अन्तिम रहेको छ। हाम्रो ताप्लेजुङबाट सुरु भयो भने कञ्चनपुरमा सकिएछ। कुनै जिल्लामा छुट हुन सक्छ, त्यसमा थपघट हुन्छ। यसमा पनि अनुमानित हो, अझै बढ्न पनि सक्छ डाटा। यो राष्ट्रिय किताबखाना शिक्षकको अनुसार रहेको छ खाली हुने असार मसान्तसम्म 2083 को विभिन्न पदमा मावि, निमावि, प्रावि तिनवटै तहमा खाली हुने पद रहेको छ। यहाँ अलि फास्ट भिडियो भए पनि तपाईँले अलि रोकेर जुम गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई पिडिएफै चाहिन्छ भने मैले पिडिएफ भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँले पर्सनली चाहिन्छ भने मेसेज गर्नुहोला फेसबुकमा, फेसबुकको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि मलाई मेसेज गरेर लिन सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क हेऱ्यो भने तपाईँ जति बेला चाहे तपाईँले भिडियो हेर्नु पर्दैन, पिडिएफै मार्फत हेर्न सक्नुहुन्छ। यसको पिडिएफ मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्नुहोला। यो लगभग 77 जिल्लामा दुई चारवटा जिल्लामा छुट्टै हुनसक्छ। सबभन्दा बढी सिट सङ्ख्या तपाईँलाई पूर्वमै कोशीमै खुलाउँछ या मधेसमै खुलाउँछ। देख्नुभयो सबभन्दा बढी मोरङमा थियो र झापामा, अनि अन्य अन्य जिल्लामा पनि छ। त्यो दुईवटा जिल्लामा सबभन्दा बढी खुलाउँछ, चाहे जुनसुकैको मावि निमावि प्राविकै कोशीमै खुलाउँछ बढी, त्यही भएर त्यहाँ बढी सिट सङ्ख्या छ। हेर्नुहोला, तपाईँ आफ्नो अनुसार हेर्नुहोला, दिनुहोला, पढ्नुहोला। यदि खुलायो भने त्यो अनुसार तयारी गर्दै राख्नुहोला। म पनि तयारी गरिरहेको छु अहिले। अहिले चाहिँ मैले यो डाटा तपाईँलाई देखाएँ। डाटाको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क डिस्क्रिप्सन बक्समा छ, बारम्बार भनिरहेको छु, त्यहाँबाट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। यदि तपाईँ फेसबुकबाट फेसबुकमा फलो गर्नुहोला, टिकटकमा टिकटक पनि फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोला। सबै मैले यसको पिडिएफ लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट डाउनलोड गर्नुहोला। Thank you so much, धन्यवाद, जय नेपाल।